मेरो मेहनतको अगाडि त भगवान्ले पनि घुँडा टेक्नुपर्छ। मैले गरेको मेहनत र मैले गरेको त्यागको अगाडि।
मेरो अगाडि भगवान्ले पनि फ्लप खानुपर्छ कि। यहाँ हेर कोपी कति छन् चाहिँ
कत्रो ठुलो ठुलो डल्ला वाला। बाउलाई ह्याप्पी भ्यालेन्टाइन डे भनौँ न।
यो बस स्ट्यान्डको फ्राई राइस चाहिँ एकदम चलेको हो कि।
बुढी मोटी भयो भनेर बाबाले पातलो बनाउनुको लागि ल्या हो कि क्या हो होइन।
बाबाको कसरी।
यहाँनिर चाहिँ छ भुजिया। यो चुल्हा चाहिँ मम्मीले बनाउनु भएको होइन। Hello everyone, welcome back to our YouTube channel. म चाहिँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु होइन, अनि मम्मीले आयो त्यो टिकटकभरि चलेको छ, मम्मीले पनि त्यही भन्नु त पक्नु है त। ल त मम्मी के गर्नुपर्छ अरे?
मेरो अगाडि भगवान्ले पनि फ्लप खानुपर्छ कि। यहाँ हेर कोपी कति छन् चाहिँ
कत्रो ठुलो ठुलो डल्ला वाला।
2-3 रुपियाँका कोपीको बिरुवा, मल, गोबर मल हो यो। हुन चाहिँ गोबर मल मात्रै हो यो, अर्को मल हालेको छैन। तर कोपी छन् 2-2 किलाका।
मेरो अगाडि भगवान्ले खुट्टा टेक्नु आयो।
त्यो त घुँडा टेक्नुपर्छ।
ठुलो हुन्छ होला नि त मम्मी, हुँदैन हो?
ए यो पत्ता त यसरी छोपिदिँदो रहेछ नि त,
ठुलो भएपछि त हुन्छ नि त नि।
यो रातो नहोस् भनेर, किराले नखाओस् भनेर अरे क्या।
यहाँ पनि थिएँ कोपी त, यहाँ पनि राम्रै थिए। झन् त्यो त्यहाँ काल दिदीलाई दिएँ, माल दिदीलाई, कान्छी काकीलाई दिएँ।
बा
फल्नु त फल्दैन नि त, यो धनियाँ मात्रै नि।
यो कोपी त राम्रै। एक एक छक्का मेरो आमा छोरालाई चाहिँ पुग्छन्, धेरै के होइन, एक एक छक्का।
धनियाँ हामी त खाँदैन।
र हाम्रो चाहिँ सब्जीको लागि उक्लिँदैछ होइन यो। बाफरे, धेरै ठुलो त छैन, त्यहाँदेखि ठिक छ।
टिकटक बनाउन बाबा आए जस्तो छ
हो ल, भिडियो बनाऊ बाबाको, ल ल ल।
गाइज, मेरो बाबु आए जस्तो छ। अनि बाबुलाई ह्याप्पी भ्यालेन्टाइन डे भनौँ न। ऊ हाम्रो एकछिनै मेरो फुल लुकेन हौ। पछाडि मम्मीले सिन्की उयो गर्नुभएको छ। ऊ उसको हजुरबाबु आयो भनेर। आमामा बाफ्रे, खोल्देऊ त। अब सिधै जान्छ बाउ भएर। बाउ भन्दा सबैले गाली गर्छ नभन्नु ल, हामी यस्तै भन्छौँ जिस्केर हो कि। सो हाम्रो फादरसँग अब सिधै आमामामा गए। ऊ अर्को पनि खोल्दै भन्दैछ।
आऊ न, आऊ।
ल त आमामामा मेरा मालिक आ गया। ल त जुन यो यसको अनुहारमा देख्दै हुन्छ नि करतुत, यो चाहिँ आर्ट यता ए त्यसको अनुहारमा आर्ट छ होइन, यो आर्ट हो है गाइज। अनि यता हेर्नु त बाबा एकचोटि, अनि आर्टिस्ट चाहिँ यहाँ हो है, अनुहारमा भएको आर्ट। अनि यता चाहिँ हुनुहुन्छ आर्टिस्ट होइन। यसले चाहिँ मेरो मालिक आयो भनेर कुदेको कुदेको छ होइन। दुईजना मालिकसँगै खानु। तिमीले त यसलाई खेलाउनु पाएनौ नि, उसले चाहिँ खेलाउनु पाएन होइन।
खोइ
यसलाई चाहिँ हुर्काउनु भएको यतै हाम्रो बाबा र मम्मीले हो, त्यही भएर आमामामा
यहाँ हेर न।
ए जुन देखाउँदैछ हौ बाटो पछाडिबाट हो बाउ भन्दै खुसी। अब चाहिँ म तपाईँहरूलाई हाम्रो बाबाले ल्याएको कोसेली देखाउँछु है।
दालचिनी हेर न,
ओहो कति लामो हौ
दालचिनी
यो त, पानीमा त्यत्तिकै तातो पानीमा हालेर खानु।
पानीमा खाने बोसो घटाउने हो यो
म पनि लान्छु, म मोटी छु नि त,
दालचिनी।
बुढी मोटी भयो भनेर बाबाले पातलो बनाउनुको लागि ल्या हो कि क्या हो होइन।
बाबाकै कोलेस्ट्रोल कति बढेको छ नि त नि,
सो गाइज यहाँनिर चाहिँ चक्लेट छ होइन, दुई दुई प्याकेट चक्लेट छ।
कोलेस्ट्रोल बढेको छ।
तर यो चक्लेट होइन मम्मीले एक वर्षै पुऱ्याउनु हुन्छ।
अहिले दिन्छु, अस्तिका पनि छन्।
म हजुर बाबा 2 महिना 3 महिनामा हुन्छ, यो चक्लेटले 2 महिना 3 महिना पुग्छ क्या, किनभने खाने कोही छैन। त्यही एकजना बसन्ताको छोरी हो, त्यसलाई नै हो आउँदाखेरि दिने भनेको।
केटाकेटी आउँछन् अहिले।
अब त्यही केटाकेटी आउँदा खाने हो, अनि म हुँदा खाने हो होइन। होइन भने कसैले खाँदैन यो चक्लेट, मै हो।
त्यति नै हो बाबाको कसरी, त्यति नै हो कसरी।
यहाँनिर चाहिँ छ भुजिया। अनि 2-2 महिनामा आएपछि के ल्याउनु त, अब केही छैन, यो खाऊँ न। भर्खर भात खाइसकेको।
भात खाएको भर्खर यो बाबाको लुगा
अर्कै अर्कै होइन, एउटै हो रहेछ।
दालचिनी होइन।
Happy chocolate day.
अघि भ्यालेन्टाइन डे, अब चक्लेट डे बाबा।
ए अघि हरिको नातिले बाप बाँकी बाबा भनेर
त्यहाँ रोपेर दिनुभएको
तपाईँलाई? ए त्यही त किन खुल्ला।
मलाई ओइ बेसो भन्छ बाटैमा भाइ।
हारा ढोक्छ हातमा।
अब यो चक्लेट चाहिँ रोमनलाई होइन। So guys let's go. Oh Mayalo, happy chocolate day.
कहिलेको हो यो चक्लेट डे अहिले? Thank you so much.
जहिले भए पनि चक्लेट दिएको दिन
हाम्रो
ससुराबाले ल्याउनु भएको बेटा। सो गाइस हामीले चाहिँ खानासाना खाइसक्यौँ होइन, अनि सबैजना आफ्नो कोठातिर पसिसक्नु भएको छ। रोमन पनि आफ्नै कोठामा, बाबा आफ्नै कोठामा, राजीव आफ्नै कोठामा, मम्मी अगाडि होइन। अनि म चाहिँ के गर्दैछु भन्नुहुन्छ भने चाहिँ म चाहिँ यहाँनिर जिरेलाई होइन, मेरो भाइलाई आलु चिप्स मनपर्छ नि त, त्यही भएर चाहिँ मैले आफै बनाइदिँदैछु घरमा। यहाँनिर आफ्नै घरको आलु, फलेको आलु हो होइन, त्यही भएर चाहिँ फलेको बेला यसो बनाइदिउँ न भनेर चाहिँ गरेर मैले काट्दैछु। अनि अहिले चाहिँ मैले चुलेसीले काट्दैछु क्या। यो चुलेसी नचलाएको पनि कति टाइम भएछ होइन। अनि हिजो देख्दाखेरि पहिले पहिले यसैमा काटिन्थ्यो नि त, अनि कस्तो डरलाग्दै डरलाग्दै काट्दैछु क्या अहिले, किनभने बानी हराइसकिसक्यो। चक्कुले काट्दै थिएँ, चक्कुले काट्नु अलिक झ्याउ भयो, त्यही भएर पातलो बनाउनु अलिक धेरै हात दुख्यो क्या, त्यही भएर चाहिँ म चुलेसीले गर्दैछु। अनि तपाईँहरू को कसले होइन, अझै पनि मान्छेहरूले चलाउँछ होइन, सजिलो चाहिँ सजिलो हुन्छ बानी भयो भने। को कसले चलाउनुहुन्छ यो होइन, अझै पनि कतिपयको घरमा छ होला, कसकोमा छ कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई चक्कुले सजिलो लाग्छ कि चुलेसीले सजिलो लाग्छ त्यो पनि भन्नु होला। हामी चाहिँ चुलेसी भन्छौँ, अब सबैको आफ्नो भाषा हुन्छ होइन। सो हजुरहरूकोमा चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नु। सो अब चाहिँ यसलाई यस्तो राख्ने होइन, अनि त्यस पछाडि अब उता हेऱ्यो भने त फेरि हात काट्ला, यसो गर्ने। यसले चाहिँ पातलो बनिन्छ क्या, एकदम पातलोवाला। सो जी हाम्रो सन्देशलाई चाहिँ आलु एकदमै मनपर्छ नि त, त्यही भएर चाहिँ मैले यसो बनाइदिइहालेको। कस्तो अप्ठ्यारो भयो त हौ। पहिले पहिले त हामी यसैले काट्थ्यौँ क्या, पछि पछि आयो है चपिङ बोर्ड, कटिङ बोर्ड कि चपिङ बोर्ड भन्दै अब दुइटै भन्छ नि त। अनि त्यो आएपछि बानी बिग्रियो होइन। अनि चाहिँ पहिले पहिले हामी डेली यसैले होइन, अनि चुलामा भात सब्जी पकाउँथ्यौँ। अब अहिले त सबै आएर बानी मान्छेहरूको कहाँ बिग्रिहाल्छ नि होइन, त्यही भएर चाहिँ अब सबैको बानी बिग्रियो, आफ्नो बानी पनि बानी बिग्रियो। अब त चुल्हामा पकाउनु पनि एकदमै धेरै गाह्रो हुन्छ, आँखा पोल्छ के हुन्छ होइन। चुलेसीहरू पनि कसले धेरै टाइम वेस्ट गर्छ भनेर चाहिँ अब चुलेसीमा पनि काटिँदैन नि त, ठ्याक्कै बोर्डले कटकटकट पाऱ्यो कि त चक्कुले हातमै बसी बसी काट्यो, त्यति नै हो। सो हेर्दै गर्नु होला ला के भनेको, सो हेर्दै गर्नु होला गाइस। यो चुल्हा चाहिँ मम्मीले बनाउनु भएको होइन, अझै पनि अब जाडो महिनामा चाहिँ आगोमै पकाउनुहुन्छ नि त प्रायः जस्तो। सो यहाँनिर चाहिँ छ चुल्हा। अब भरे बेलुका चाहिँ सायद सायद चुल्हामै भात पकाउँछौँ, किनभने बेलुका बेलुका चिसो छ नि त, अनि अब चुल्हा भएको ठाउँमा त चुल्हामै पकाउने हो नि त। अनि यो चाहिँ तपाईँहरू भन्नुहुन्छ नि सिमेन्ट घोल्ने तगारी हुन्छ नि बोक्ने, हो यो तगारीमा चाहिँ मस्तसँग लाएर मम्मीले चुल्हा बनाउनु भएको छ।
मोमो के हो छोपेर आएको छ त एकाउन्ट नम्बर।
एकाउन्ट नम्बर पनि
सो हामी चाहिँ आइसकिसकेको छौँ हाम्रो झापारी कन्डिसन होइन। त्यहाँदेखि यस्तो नाम सुनेर आएको झापारी कन्डिसनको, यहाँ आएर चाहिँ थोरै गडबड भयो, त्यही पनि ठिक छ। अनि त्यसपछि अलिकति काम छ, यो कामसाम सकेर चाहिँ अनि हामी एकछिन घुम्छौँ डुल्छौँ। अनि त्यसपछि यसो खानेकुराहरू खाने हो भने एक दुईजनालाई भेट्नुपर्ने छ, उहाँहरूलाई भेट्ने। अब मेरो बाइक चाहिँ एकछिन बनिन्छ यहाँनिर, के के छ यसो सामान अलिअलि यसो उसो फेरफार पार्नुपर्ने छ, बनिन्छ ओर्छ। अनि त्यसपछि बाइक बोकेर हामी जाने हो। सो आज हामी ब्याङ्क चाहिँ अघि छिरिसक्यौँ होइन। ब्याङ्कमा चाहिँ लगभग लगभग आधी घन्टा एक घन्टाकै काम भयो होला, त्यहाँको पनि काम सक्यो। यो पनि एफजेडै हो, एफजेड 2.0। यो त लडेको बाइक रहेछ। बाइकहरू चाहिँ खतरा खतरा छ यहाँनिर, तपाईँहरू किन्न चाहनुहुन्छ भने चाहिँ गाइस ल कति हजारदेखि कति हजारसम्म छ हौ बाइक। हामी चाहिँ अहिले हाम्रो यो के अरे कलर त्यही छ नि क्लासिक, यो गेम खेल्दै बस्दैछौँ होइन।
कुन कलर ठिक छ?
एकछिन बाइकको काम रोकिएर
झ्याल आउँछ झ्याल।
झ्याल बनाएको यसले।
खाजा आइसकिसक्यो होइन, फ्राई राइस।
तिम्रो कहानी भन्छ न त अलिकति।
यहाँको कहानी अहिले बाहिर गएर भन्छु म, यहाँ अलिक डिस्टर्बेन्स छ, अर्काको नखाइ हुँदैन होइन।
जुठो लाएर मात्रै दिनुपर्छ अरे क्या।
कुकुर हो र, कुकुर हो र।
माया बढ्छ नि त। हामी चाहिँ मस्तसँगले फ्राई राइस खाँदैछौँ होइन। यो बस स्ट्यान्डको फ्राई राइस चाहिँ एकदम चलेको हो कि।
So thank you everyone for watching our video. यसरी नै हाम्रो भिडियो हेर्दै गर्नुहोला अनि हाम्रो भिडियोलाई माया गर्दै गर्नुहोला। लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामीले खाँदै गरेको फ्राई राइस चाहिँ एकदमै मिठो छ, त्यो त भन्नै पो बिर्सेछु। Thank you.